चाहिँ मलाई जहिले पनि भन्न मन लाग्ने चिज हो, भाइहरूलाई पनि कस्तो भन्दाखेरि दाईको जब कुरा आउँछ दिपक राज गिरीको होइन, कसैले ए चढ्यो भन्लान्, कसैले के भन्लान्, अब 4-5वटा 6वटा 7वटा ब्लकबस्टर फिल्म दिनुभएको छ ब्याक टु ब्याक होइन। अनि त्यसमा पनि उहाँको फिल्म चाहिँ राम्रो मान्ने पनि हुनुहुन्छ होला मान्छेहरू, राम्रो नमान्ने पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, पायो सबैजनाले। तर मैले के देख्छु भने I think वडा नम्बर 6 पछि भेट भएको थियो उहाँको, त्यहाँदेखि अहिलेसम्म पनि उहाँ चाहिँ जस्तै छक्का पन्जा 5 पछि उहाँले अर्को फिल्म फाइनलै गर्नु भएको छैन, अझै पनि स्क्रिप्टमै लागिरहनु भएको छ, मिहिनेत गर्ने मान्छे हो।
हो, बरु स्क्रिप्ट च्यात्नुहुन्छ, चित्त नबुझे बनाउनुहुन्न, अब केही फरक पर्दैन उहाँले 1-2 वर्ष अझै बनाउनुहुन्न, तर बनाउँदा राम्रो बनाउँछु भन्ने त्यस्तो उहाँको धारणा।
हो हो,
त्यो चाहिँ चलचित्रको लागि बनेको मान्छेको धारणा त्यस्तो हुन्छ कि अब हतारमा गरेर बनाइहाल्यो बिग्रिहाल्छ फेरि।
लागिरहनुहुन्छ त्यो हुन्छ नि है, त्यो ब्रान्डको पनि प्रेसर बढी छ उहाँलाई। हो, त्यो ब्रान्डको प्रेसर पनि छक्का पन्जा टिम भनेर जुन छ त्यसको पनि प्रेसर दाईहरूलाई नै भन्दाखेरि पनि उहाँलाई बढी छ, किनभने उहाँ स्क्रिप्टदेखि लिएर बनाउनेदेखि लिएर पछिसम्म लागिरहनुहुन्छ, स्क्रिप्टमा त उहाँले वर्षौँ पनि लगाउनुहुन्छ।
उहाँलाई बढी छ। हजुर हजुर
मेहनत एकदम लास्टै मेहनत गर्ने मान्छे हो। यो चिज चाहिँ ठ्याक्कै सिनेमाका लागि बनेको मान्छे हो दिपक राज गिरी भन्ने चाहिँ ठ्याक्कै छ।
हजुर।
यो टिम छ नि जुन, अब जस्तै दाईको छक्का पन्जाकै टिम चाहिँ कसको दाईकै वरपर घुमिरहेको हुन्छ नि होइन, त्यसको ग्लु सबैलाई जोड्ने सबै काम त उहाँकै हो, दिपक दाईकै हो।
त्यसमा दिपा दिदीको पनि हात हुन्छ, दिपा दिदीको पनि हात हुन्छ।
हजुर
अब कहिलेकाहीँ केही कुरामा दिपक दाईसँग चित्त बुझेन भने पनि फेरि चित्त यता मिलाउने कुरा त फेरि दिपा दिदीको पनि हुन्छ नि त्यहाँनिर।
हजुर हजुर हजुर। जितु दाईसँग कस्तो छ ठ्याक्कै?
मेरो
हजुर
जित दाईसँग अब धेरै कुराहरू मैले सिकेको छु।
हजुर
जस्तो गीताञ्जली करिब मैले 40 एपिसोड जति काम गरेँ होला।
हजुर
त्यसमा काम गर्दा अब सुरु सुरु ताका थियो, अब धेरै कुराहरू सिकिएको हुन्छ। त्यो कुरा ठ्याक्कै मैले यो सिकेँ भनेर देखाउने टड्कारो चिज नभए पनि त्यतिखेर सही सल्लाह दिने मान्छे, सही गुरु, सहीको आवश्यकता पर्छ नि जुन, त्यतिखेरको चाहिँ एकदम
हजुर हजुर। कस्तो ठ्याक्कै कस्तो उहाँले एकचोटि भन्नुभएको थियो क्या, बरु अब दाईकै कुरा गरौँ, दाई एकै ठाउँमा बस्न सक्ने खालको मान्छे हो, म 10 ठाउँमा डुल्नुपर्ने मान्छे हो, स्थिर मान्छे होइन म।
होइन। दाईको चाहिँ अब अलिकति क्रिएटिभिटी भन्ने पनि हुन्छ, त्यसलाई अलिकति चञ्चलता हो, त्यसलाई क्रिएटिभिटी भन्न पनि मिल्छ।
हजुर हजुर
त्यस्तो खालको यो हुन्छ कि त्यो हुन्छ कि होइन, क्रिएसन गरिरहने, अलिकति दिमागलाई चलाइरहने खालको त्यस्तो खालको छ।
हजुर। माग्ने बुढा भन्दाखेरि जस्तै धुर्मुसको नाम, माग्ने बुढाको सिरियल त सबैजनाले हेर्नु नै भएको छ होइन।
हजुर
सो माग्ने बुढाको जब नाम आउँछ, धुर्मुसको नाम आउँछ होइन, धुर्मुस आएपछि सुन्तली आउला।
हजुर हजुर।